त्यहाँनिर चाहिँ एउटा खोला, एउटा नदी बगिरहेको थियो। म फर्किआउने मेरो समय भयो। तरै पनि मलाई यति बिघ्न मैले प्रभुलाई भनेँ, "प्रभु, म चाहिँ जान्दिनँ, प्रभु, म चाहिँ जान्दिनँ।" दार्जिलिङ भेगको लागि अनि सिक्किमको लागि। जब स्वर्गदूतहरूले आराधना गर्थे, त्यति बेला चाहिँ के हुन्थ्यो भन्दै गर्दाखेरि उहाँहरूको आवाजबाट नै त्यो धुनहरू निस्किन्थे, यति मिठो धुनहरू निस्किन्थे।
यहाँहरू सबैजनालाई जय मसीह। म श्रीमन सुब्बा, वेकअप मिनिस्ट्री दार्जिलिङ बिजनबारीबाट। र हामी यहाँनिर स्वर्गीय भिजिटेसनको विषय लिएर हामी केही चर्चा गर्नेछौँ। पनि जेरुसा जो चाहिँ 3.5 घन्टा हामी बिचमा स्वर्गीय भिजिटेसन भएको थियो। भिजिटेसन हुनभन्दा अगाडि के कस्तो थियो भन्ने विषय लिएर ब्रदर फिलिपसँग मिलेर हामी केही कुरालाई हामी चर्चा गर्नेछौँ।
जुन कनान चर्च, जहाँनिर हामी सङ्गति गरिरहेका छौँ। अनि सन्डे 7 जुलाईको सन्डेको दिन हामी जसै चर्च आयौँ। अनि चर्चमा आइसकेपछि त्यो दिन पवित्र आत्माले एउटा फरक मुभलाई, शक्तिशाली मुभलाई ल्याइराख्नु भएको थियो। अनि त्यो दिनको शक्तिशाली वचन, जो हाम्रो पास्टर बाबुबाट बोलिराख्नु भएको त्यो कुरालाई हामी पक्रियौँ। अनि जसै हामी घर गयौँ बेलुकी, अनि सधैँ चाहिँ हामी फेरि पनि हाम्रो दैनिक डिभोसनलाई हामीले सुरु गऱ्यौँ। अनि डिभोसनमा बस्दै गर्दाखेरि अचानक हामी दुईजना हात पक्रेर प्रेयर गर्दै गर्दाखेरि मेरो मिसेस स्लेन भयो। त्यस पश्चात धेरै समय बादमा पनि नउठ्दै गर्दाखेरि एकदमै आतुरी लागेर मैले मेरो मेन्टर पास्टर बाबुलाई पनि फोन गरेँ। त्यस पश्चात हामीले हतार हतार गरिकन हामीले हस्पिटल लग्यौँ। डक्टरले सबै कुराहरू चेक गर्नुभयो अनि उहाँको ब्लड प्रेसरदेखि लिएर इच एन्ड एभ्री सबै कुराहरू नर्मल थियो। तर उसको स्थिति झन् नाजुक, झन् नाजुक त्यहाँनिर देखिन थाल्यो। अनि डक्टर पनि एकदमै आतुरी भयो, डरायो। अनि त्यस पश्चात उसले विभिन्न प्रकारको इसाराहरू गर्न थाले। अनि डक्टर झन् डराएर अझै ठुलो हस्पिटलमा डक्टरले रेफर गरिदिनु भयो। अनि त्यस पश्चात हामी सबै मिलिकन त्यो हस्पिटलमा लाँदै गर्दाखेरि बाटोमा हामीलाई एक प्रकारको त्यो सन्डेको दिन बोलिएको वचनको कुराहरू हामीलाई सम्झना गराउनु भयो पवित्र आत्माले। अनि त्यस पश्चात हामीले बिस्तारै आराधना गर्ने हामीले निर्णय गऱ्यौँ। अनि आराधना गर्दै गर्दाखेरि अचानक अघि हस्पिटलमा त्यत्रो नबोलाउँदै गर्दाखेरि पनि नबोलेको श्रीमती, उसले आफै बिस्तारै आफ्नो मुख खोल्न थाल्यो, गाउन थाल्यो। अनि ऊ अचानक अन्य भाषामा गाएको, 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 गाएको गर्न थाल्यो। अनि लगभग 12 बजेदेखि 3:30 बजीसम्म, बिहानको 3:30 बजीसम्म चाहिँ उसले अन्य भाषामा ऊ गाउन थाल्यो। अनि त्यस पश्चात हामीले घर फर्काएर ल्यायौँ। 3.5 घन्टाको त्यो भिजिटेसनभित्र स्पेसली हामीले फिजिकली चाहिँ देख्यौँ, तर अब स्पिरिचुअली चाहिँ हामीले के भएको छ भन्ने कुरा चाहिँ हामीले देख्न सकेनौँ। सो यो सबै कुरा चाहिँ उहाँलाई नै थाहा छ।
जेरुसासँग मिलेर नै त्यो बिचको कुरालाई हामी उहाँबाट नै हामी चर्चा सुन्नेछौँ।
जब म हस्पिटलमा थिएँ अनि त्यो बेला जब मैले महसुस गर्न थालेँ, मेरो दाहिनेतर्फ केही नै छ भन्ने कुरालाई जब मैले महसुस गर्न थालेँ, अनि मैले हेरेँ, अनि त्यो समयमा मैले स्वर्गीयदूतहरू, चारवटा स्वर्गीयदूतहरू अनि प्रभुलाई मैले देख्न सुरु गरेँ। अनि त्यतिखेर मैले धेरै भन्ने कोसिस गरेँ। मैले जो जति पनि थिएँ, मैले भन्ने कोसिस गरेँ कि मलाई चाहिँ त्यति बेला के लाग्यो भन्दै गर्दाखेरि कि अब म चाहिँ मेरो पिता कहाँ फर्केर जाँदै रहेछु, मैले चाहिँ मेरो दौडलाई सिद्धाएछु भन्ने कुरालाई मलाई जब मैले महसुस गर्न थालेँ, अनि मैले मेरो हस्बेन्डलाई मैले धेरै भन्ने प्रयास गरेँ। अनि त्यतिखेर मलाई त्यहाँबाट आवाज आइरहेको थियो है, मेरो सानो छोरी छ, अनि सेकाइना, सेकाइना भन्ने आवाज आइरहेको थियो। तरै पनि मैले त्यो आवाज आउँदै गर्दाखेरि जब मलाई लाग्यो म चाहिँ अब मेरो पिताको घर फर्केर जाँदै रहेछु भन्ने कुराहरू, अनि त्यति बेला मलाई दुःख पनि लाग्यो कि अब मेरो छोरीलाई अब भेट्न नपाउने रहेछु, अब म फर्केर जाँदै रहेछु, मैले कसैलाई पनि केही कुरा पनि भन्न पाइनँ भन्ने कुराहरू मलाई दुःख लाग्न थाल्यो। अनि त्यो खेर चाहिँ के भयो भन्दै गर्दाखेरि जब प्रभु येशू अनि चारजना स्वर्गीयदूतहरू मलाई जब ल्याउन आए, अनि म बोल्न कोसिस गरेँ, तर मेरो जिब्रो मैले बोल्नै सकिनँ। मेरो जिब्रो म फर्काल्न खोज्छु, तर मैले फर्काल्नै सकिनँ। अनि त्यो समयदेखि उता दुईजना स्वर्गीयदूतहरू मेरो अघि अनि दुईजना स्वर्गीयदूतहरू मेरो पछि भएर, अनि म अनि मेरो प्रभु चाहिँ बिचमा भएर हामी स्वर्गको यात्रातिर बढ्न लाग्यौँ। अनि जब स्वर्गमा हामी पुग्यौँ, अनि स्वर्गमा जब हामी गयौँ, त्यति बेला चाहिँ परमेश्वरले मलाई सबैभन्दा पहिलो भाग देखाउनु भएको चाहिँ आराधनाको भाग हो।
अनि जब हामी त्यो ठाउँमा पुग्यौँ, अनि स्वर्ग चाहिँ यति साह्रो सुन्दर, यति साह्रो सुन्दर, अनि त्यहाँनिर चाहिँ आराधना भइरहेको थियो, आराधना भइरहेको थियो, यति मिठो आवाजमा, यति मिठो शब्दहरूमा, अनि सबै अननोन टङ्समा थियो। अनि मैले एकछिन चाहिँ सबै कुरा निहालेर हेरेँ, किनभने म आफैलाई नै मेरो यति साह्रो आनन्द महसुस भइरहेको थियो। अनि धेरै आराधना, स्वर्गदूतहरू यति पनि आराधना, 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 आराधना भन्ने कुराहरू गरिरहेको थियो। अनि त्यो समयमा के भयो भन्दै गर्दाखेरि मलाई पनि धेरै आराधना गर्न मन लाग्यो। जब जब स्वर्गदूतहरूले आराधना गर्थे, त्यति बेला चाहिँ के हुन्थ्यो भन्दै गर्दाखेरि त्यहाँनिर कुनै इन्स्ट्रुमेन्ट थिएन, मैले इन्स्ट्रुमेन्टहरू देखिनँ, मैले कुनै प्रकारको बाजा देखिनँ, तर जब जब गाउँथे उहाँहरूको आवाजबाट नै त्यो धुनहरू निस्किन्थे, यति मिठो धुनहरू निस्किन्थे। अनि त्यहाँनिर चाहिँ यति साह्रो शक्तिशाली, यति साह्रो सुन्दर आराधना भइरहेको थियो। अनि जब जब मसँग शरीरमा हुने व्यक्तिहरूले जब जब त्यहाँनिर आराधना सुरु गर्थे, स्वर्गमा झनै स्वर्गदूतहरू उत्साहित भएर आराधना गर्ने गर्दथे है। अनि यति साह्रो मिठो धुनमा, यति साह्रो मिठो आवाजमा, के भनौँ, यति साह्रो सुन्दर प्रकारले आराधना गरिरहेको थियो। अनि त्यहाँनिर चाहिँ कस्तो ठाउँ थियो भन्दै गर्दाखेरि सिंहासन चाहिँ यति साह्रो माथि उचालिएको थियो। त्यो सिंहासनलाई चाहिँ मैले पनि हेरिरहेको थिएँ। अनि बिचमा त्यो सिंहासन जाने बाटो थियो। अनि वरिपरि त्यहाँनिर स्वर्गदूतहरू धेरैभन्दा पनि अनगन्ती स्वर्गदूतहरू थिए, जसले मिलेर आराधना गरिरहेका थिए। अनि त्यो सिंहासन जाने बाटोको छेउछाउमा चाहिँ ठुलो ठुलो चेयरहरू पनि, के भने एउटा सुन्दर सुन्दर बस्ने ठाउँहरू पनि थिए। अनि त्यहाँ वरिपरि स्वर्गदूतहरू मिलेर आराधना गरिरहेका थिए। अनि म पनि उहाँहरूसँगै मिलेर परमेश्वरलाई आराधना गर्न थालेँ। अननोन टङ्समा यति साह्रो पवित्र, पवित्र, पवित्र भन्ने शब्दहरू उच्चारण गर्दै आराधना साह्रै मिठो स्वरमा गरिरहेका थिए।
साह्रै बहिनी जेरुसाले त्यो पवित्र, पवित्र, पवित्र भन्ने शब्दलाई सुनिरहेको थियो भनेदेखिलाई हामीले बिब्लिकल्ली, हामीले बाइबलमा पनि हामीले हेऱ्यौँ भनेदेखिलाई यशैयाले पनि त्यसरी नै यशैया 6:3 त्यसरी बताउँछ। त्यहाँनिर पनि उसले पनि देख्दै गरेको त्यो भिजनमा उसले पनि त्यही पवित्र, पवित्र, पवित्र भन्ने कुरालाई नै बताएको छ। बिब्लिकल्ली पनि हामीले यो कुरालाई हामीले पाउन सक्छौँ।
जब मैले आराधना स्वर्गदूतहरूसँगै मिलेर स्वर्गको धुनमा मैले पनि आराधना गर्न सुरु गरेँ, अनि यति मिठो धुनमा मैले पनि स्वर्गदूतहरू सँगसँगै परमेश्वरलाई उचाल्ने त्यो आराधनाभित्र म पसिरहेको थिएँ। अनि स्वर्गमा चाहिँ कस्तो हुँदो रहेछ भन्दै गर्दा चाहिँ स्वर्गमा चाहिँ अनुशासन भन्ने कुरा चाहिँ मैले त्यहाँनिर थाहा गर्न पाएँ। अनि त्यहाँनिर स्वर्गदूतहरू चाहिँ परमेश्वरलाई यति भयको साथमा, यति साह्रो आदरको साथमा, यति साह्रो उहाँलाई, के भनौँ, यति साह्रो आदर गरिकन उहाँलाई दण्डवत गर्दै आराधना गरिरहेका थिए। अनि जब जब येशू ख्रीष्ट जुन ठाउँमा जानुहुन्छ अनि उहाँले मेरो हातलाई समाएर जहाँ जहाँ लानुहुन्छ, स्वर्गदूतहरू चाहिँ उत्साहित, कहिले प्रभु यो ठाउँमा आउँछ र म चाहिँ उहाँलाई दण्डवत गरौँ, कहिले उहाँ चाहिँ हाम्रो नजिक आउनुहुन्छ र उहाँलाई प्रशंसा गरौँ भन्ने एकदमै उत्साहित अनि यति साह्रो वेट गरिरहेको। अनि त्यहाँनिर आराधना चाहिँ बन्द हुँदैन रहेछ नि, आराधना चाहिँ सुरु भएको, आराधना गरेको गरेकै, आराधना गरेको गरेकै। अनि जुन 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 बाटो येशूले मलाई लानुहुन्छ त्यो बाटोमा चाहिँ स्वर्गदूतहरू उहाँलाई दण्डवत गर्नलाई पर्खिरहेको। अनि मैले त्यहाँनिर विभिन्न पोस्चरहरू पनि, आराधना गर्ने पोस्चरहरू पनि मैले त्यो ठाउँमा स्वर्गमा देखेँ। अनि त्यो दण्डवत गर्ने ढङ्गहरू पनि यति साह्रो आदरमा, यति साह्रो उहाँलाई भयको साथमा अनि स्वर्गदूतहरूले दण्डवत गरिरहेका थिए है। त्यसपछि येशूले मलाई कुन ठाउँ लानुभयो भन्दै गर्दाखेरि चाहिँ त्यो समय चाहिँ म अनि मेरो येशू चाहिँ हामी सँगसँगै खेलिरहेका थियौँ। उहाँले मलाई एउटा पोर्सनमा लानुभयो, एउटा ठाउँमा लानुभयो, जुन ठाउँमा चाहिँ यति साह्रो सुन्दर सुन्दर फुलहरू, यति साह्रो सुन्दर बगैँचाहरू थिए। अनि त्यो ठाउँमा येशूले चाहिँ मलाई जस्तै एउटा सानो बालकलाई हामी नानी जस्तै गरेर हामी खेलाउँछौँ नि, काखमा लिएर उफार्दै, अनि मेरो प्रभुले पनि मलाई त्यस्तै प्रकारले खेलाउनु भयो। उहाँको काखमा चाहिँ कस्तो हुँदो रहेछ भन्दै गर्दाखेरि म चाहिँ उहाँको काखमा सानो नानी जस्तै भइरहेको थिएँ, जसमा चाहिँ मलाई उहाँको अँगालोमा चाहिँ यति साह्रो आनन्द। अनि मैले उहाँलाई भनिरहेको थिएँ, प्रभु अझै खेल्छु नि, अझै खेल्छु नि, मलाई अझै खेलाउनुहोस् न भन्ने कुरा मैले प्रभुसँग भनिरहेको थिएँ। अनि म यति साह्रो जोयमा थिएँ, यति साह्रो आनन्दमा म थिएँ। अनि उहाँसँग त्यहाँनिर खेल्दै गर्दाखेरि मैले यति साह्रो दामी दामी थोकहरू देखेँ। अनि मैले प्रभुलाई एउटा प्रश्न पनि गरेँ, प्रभु यस्तो फुल त पृथ्वीमा त मैले देखेको छुइनँ त भनेर मैले भनेँ है। त्यो फुलको डिजाइन चाहिँ यति साह्रो दामी थियो, कलर अब यो पृथ्वीमा भनौँ भने त्यो कलर छैन, म भन्न सक्दिनँ कुन चाहिँ कलर हो भनेर। अनि त्यो फुल चाहिँ यति ब्युटिफुल्ली क्रिएट भएको थियो। अनि मैले सोधेँ, प्रभु यो फ्लावर त, यो फुल त संसारमा मैले देखेको छुइनँ त भनेर मैले भनेँ। अनि हाम्रो प्रभु चाहिँ मिठो मुस्कानले मुस्कुराउनु भयो। अनि त्यो बगैँचामा चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कुरा, त्यहाँनिर चाहिँ एउटा खोला, एउटा नदी बगिरहेको थियो। अनि त्यो हेर्दामा त्यो नदी चाहिँ यति साह्रो सङ्लो, यति साह्रो सफा, अनि त्यो हेर्दै मलाई त पुरा पिउँ पिउँ जस्तो लाग्यो, त्यहाँको पानी चाहिँ म पिउँछु जस्तो लाग्यो। अनि मैले भने, प्रभु यो पानी पिउँछु नि भने मैले उहाँलाई भने नि, उहाँले मलाई त्यो पानी पिउन दिनुभयो। अनि जब त्यो पानी पिएँ, यति साह्रो मलाई के भनौँ, यति साह्रो शान्ति फिल भएर आयो। अनि त्यो पानी पिएँ, अनि त्यो पानी पिउँदै गर्दाखेरि यति साह्रो टेस्टी, तर त्यो टेस्टलाई वर्णन गर्न सकिँदैन। अनि यति साह्रो मिठो पानीलाई मैले पिएँ। अनि मैले भने, प्रभु यो पानी चाहिँ म लगेर पनि जान्छु नि भनेर मैले उहाँसँग भन्दै गर्दा उहाँले ओके लैजा भनेर भन्नुभयो। अनि त्यो पानी चाहिँ मैले पृथ्वीमा पनि लिएर आएँ नि। अनि मैले त्यो कुरालाई त्यही समय रिलिज पनि गरिदिएँ।
Wow, praise the Lord है। तपाईँले त्यो कुरालाई गर्दै गर्दाखेरि म आफै पनि त्यो ठाउँमा विटनेस भएको कारणले गर्दा गर्दाखेरि तपाईँले अझै चाहिन्छ भनेर तपाईँले त्यो कुरालाई बोल्दै गरेको हामी आफै पनि विटनेस भएका थियौँ त्यो ठाउँ, त्यो समयमा। अनि हामीले बाइबलमा पनि बिब्लिकल्ली हामीले हेऱ्यौँ भनेदेखिलाई इजिकल 47मा हामीले हेऱ्यौँ भने त्यो पानीको कुराहरूलाई गरेको छ, जुन चाहिँ पानीले चाहिँ नि हाम्रो जीवनलाई, हाम्रो आत्मालाई मात्र होइन, हाम्रो शरीरको कुराहरूलाई पनि उहाँले तृप्त पार्छु भनेर भन्नुभएको छ।
एउटा शक्तिशाली कुरा चाहिँ के थियो भन्दै गर्दाखेरि जब त्यो पानी उहाँले लैजा भनेर भन्नुभयो नि, उहाँले एउटा अर्डर गर्नुभयो। त्यो चाहिँ के थियो भन्दै गर्दाखेरि यो पानी तैँले पनि पिउनु अनि अरूलाई पनि दिनु अनि अरूले अरूलाई पनि दियोस् भनेर एउटा मल्टिप्लिकेसनको कुराहरू उहाँले बोल्नुभयो।
Wow, glory to God, yes.
अनि त्यो पानीलाई मैले लिएर आएँ पृथ्वीमा आउँदै गर्दाखेरि। अनि त्यस पश्चात फेरि पनि परमेश्वरले अर्को पोर्सन देखाउनु भयो। अनि त्यो पोर्सन चाहिँ के थियो भन्दै गर्दा एउटा ठुलो गेट थियो। अनि त्यो गेट, हामी जब त्यो गेटको अगाडि पुग्यो अनि त्यो गेट आफै सरर गरेर खोलियो। अनि त्यहाँभित्र चाहिँ घोडाहरू थिए, जुन घोडाहरू चाहिँ एकदमै सफा पारिएको थियो, जुन घोडा चाहिँ एकदमै के भनौँ धोइएको थियो अनि त्यो चाहिँ तयारी थियो। अनि त्यो घोडालाई म त्यो घोडालाई सुमसुमाएँ, त्यो घोडासँग म एकछिन, के भनौँ, एकछिन त्यो घोडालाई मैले खेलाएँ।
अनि यो कुरालाई सुन्दै गर्दाखेरि हामीले बिब्लिकल्ली हामीले बाइबलमा हामीले हेऱ्यौँ भने प्रकाशको पुस्तकमा हामीले प्रकाशको पुस्तक 6मा हामीले हेऱ्यौँ भने त्यहाँनिर विभिन्न प्रकारको घोडाहरूलाई त्यहाँनिर वर्णन गरिएको छ। अनि हामी अझै त्योभन्दा अगाडि हामी अझै बढ्दै जानेछौँ। अनि यो चाहिँ बहिनी जेरुसाले चाहिँ स्वर्गमा कुराहरूलाई देखिरहेको थियो, त्यो साँच्चै नै अलरेडी बाइबलमा पनि हामीले यो कुराहरूलाई अलरेडी भइसकेको कुरालाई हामीले देखिरहेका छौँ। अनि यो चाहिँ बिब्लिकल्ली राइट हो भन्ने कुरालाई पनि हामीले यो कुरालाई हामीले पाइरहेका छौँ।
दोस्रो गेट जब खोलियो अनि उहाँले भन्नुभयो गन्ती गर भनेर भन्नुभयो। अनि मैले 1 2 3 भनेर जब मैले गन्ती गर्न थालेँ, अनि गन्ती गर्दै गर्दा मैले के गन्ती गरेँ भन्दा चाहिँ त्यहाँनिर धेरै सेनाहरू थिए। अनि मैले पहिला त गन्ती गर्दै थिएँ 1 2 3 4 भनेर। अनि गन्ती गर्दा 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 गर्दै त्यहाँदेखि त मैले गन्ती बिर्सेँ, किनभने त्यहाँनिर चाहिँ यति साह्रो अनगन्ती सेनाहरू त्यहाँनिर भए जसमा चाहिँ मैले गन्ती गर्न सकिनँ।
रेभलेसन 20:14मा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर थुप्रो स्वर्गको त्यो सेनाको दलहरूलाई त्यहाँनिर मेन्सन गरिएको छ, त्यहाँनिर लेखिएको छ। अनि साँच्चै नै तपाईँले देख्दै गर्नुभएको कुराहरूलाई हामी यो ठाउँमा तपाईँले यो कुरालाई हामीसँग बाँडचुँड गर्दै गर्दाखेरि हामी आफै पनि यो कुरालाई रेस्पोन्स गर्दै गर्दा हामी धेरै नै आशिषित बन्ने नै छौँ।
म स्वर्गको सबै भागहरू त म गइनँ, तर केही केही भागहरू चाहिँ गएँ। अनि त्यहाँनिर चाहिँ म गएको ठाउँ मात्र पनि धेरै विशाल थियो, धेरैभन्दा पनि धेरै ठुलो थियो, आफ्नो आँखाले भ्याउनु नसकिने गरी। मैले स्वर्गमा अर्को भागलाई पनि देखेँ, जहाँनिर चाहिँ परमेश्वरले मलाई एउटा कचौरामा उहाँको रगत अनि उहाँको शरीरलाई देखाउनु भयो। अनि त्यो देखाउनु हुँदै गर्दाखेरि जब मैले उहाँको मुहारलाई देखेँ, त्यो मुहार चाहिँ यति साह्रो, त्यो मुहारलाई हेर्दै गर्दा नै म आफूलाई नै यति साह्रो मन दुखेर आयो। अनि उहाँले मलाई भन्नुभयो, एकचोटि मण्डलीलाई मेरो रगत अनि मेरो शरीर देखाइदेन भनेर भन्नुभयो। अनि मैले स्वर्गैबाट पनि मैले त्यो हातमा लिएर मेरो हातमा दिनुभयो। अनि मैले स्वर्गैबाट हातमा देखाएर एकचोटि हेरिदेऊ न भनेर म चिच्याउँदै थिएँ, एकचोटि हेरिदेऊ न भनेर म बोल्दै थिएँ। अनि त्यहाँनिर येशूले यसरी भन्नुभयो, धेरैजनाले मेरो रगत अनि मेरो शरीरलाई खेलाइ चलिरहेको छ, अझै पनि त्यसको महत्त्व बुझेको छैन भन्ने कुरालाई उहाँले बताउनुभयो। अनि त्यस पश्चात के भयो भन्दै गर्दाखेरि उहाँले अर्को कुरा बताउनु भयो। त्यो चाहिँ के थियो भन्दै गर्दाखेरि उहाँले म नरक गइनँ, तर उहाँले केही कुराहरू वर्णन गर्नुभयो। अनि उहाँले भन्नुभयो नरक छ अनि त्यो नरक चाहिँ शैतानको लागि हो, तर मानिसहरू चाहिँ आफ्नै ओन विलले गर्दा, आफ्नो स्व इच्छाले गर्दा त्यो ठाउँमा गइरहेको छ, जुन कुरा चाहिँ परमेश्वरलाई धेरै चोट पुग्छ। किन भन्दै गर्दा उहाँले यसरी भन्नुभयो, जतिको म तँलाई माया गर्छु म लडिरहेकोलाई पनि त्यतिकै माया गर्छु, जतिको म तँलाई माया गर्छु त्यही इक्वल म मलाई नपाउनेहरूलाई पनि माया गर्छु भनेर भन्नुभयो। अनि त्यहाँनिर चाहिँ मैले परमेश्वरको प्रेमलाई, जुन महान प्रेम हामी बाइबलमा भेटाउँछौँ, अन्तै नहुने प्रेम, त्यो प्रेमलाई चाहिँ मैले थाहा गर्न सकेँ। जुन माया मलाई गर्नुहुन्छ त्यही अलिकति पनि घटबड नभइकन जसले प्रभुलाई पाउनु भएको छैन उहाँहरूलाई पनि त्यत्तिकै माया गर्नुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो धेरै अझै त्यस्तो व्यक्तिहरू छ जो चाहिँ एडिक्सनमा छ, अझै व्यक्तिहरू छ जसले मलाई पाएकै छैन, अझै धेरै यस्तो व्यक्तिहरू छ जो चाहिँ लडिरहेको छ। अनि उहाँले यसरी पनि भन्नुभयो, म जज गर्दा पनि जसरी म माया गर्दाखेरि इक्वल छु, जज गर्दा पनि म त्यसरी इक्वल जज गर्छु, म अलिकति ढकलाई तराजुलाई तलमाथि गर्न सक्दिनँ भनेर मलाई भन्नुभयो। अनि त्यो कुराहरू लिएर जानु, अनि त्यो कुराहरू लगेर अब त्यो काम चाहिँ हामीलाई सुम्पनु भयो भनौँ न है ब्रिफली। अनि त्यो कुरा चाहिँ हामी चाहिँ पुग्नुपर्ने ठाउँहरू धेरै छ। अनि त्यो व्यक्तिहरू जुन लडेको छ, त्यो व्यक्तिहरू जसले प्रभुलाई पाएको छैन उहाँहरूलाई चाहिँ परमेश्वरले इक्वली माया गर्नुभएको कारणले गर्दाखेरि अब त्यो ठाउँहरूमा काम गर्नुपर्ने चाहिँ हाम्रो कर्तव्य छ।
अनि जेरुसाको जुन चाहिँ भिजनबाट हामीलाई यही कुरा हामीलाई थाहा लाग्छ कि विशेष गरेर यो दिनमा हामीलाई मुभमेन्ट अफ इभेन्जलिजमको यो विषय लिएर हामी अगाडि बढ्ने कुराहरू हामीलाई देखाइराख्नु भएको छ। जहाँनिर चाहिँ अनरिच पिपलहरू छ, जहाँनिर परमेश्वरको सुसमाचारहरू सुनिएको छैन, जहाँनिर प्रभुलाई भेटाएको छैन, हामी त्यो व्यक्तिहरू कहाँ पनि अनरिच पिपलहरूसँग पनि हामी पुग्ने हामीलाई परमेश्वरले हामीलाई त्यही आभास गर्दै हुनुहुन्छ।
जब त्यो पोर्सनहरूमा म पुगिसकेँ अनि त्यो बेला आयो जुन बेला चाहिँ अब म मेरो आत्मा फेरि पनि मेरो शरीरमा फर्क्याउने समय आयो। अनि त्यो समयमा जब मैले तल हेरेँ त्यति बेला मेरो नानी देखेँ, मैले मेरो परिवार देखेँ, अनि त्यहाँ भएको व्यक्तिहरूलाई देखेँ। तरै पनि मलाई स्टिल यस्तो भयो, अब चाहिँ म फर्केर जान्दिनँ, म यही ठाउँमा बस्छु भनेर मैले मेरो पितालाई भन्न थालेँ, प्रभु म जान्दिनँ, प्रभु म अब चाहिँ जान्दिनँ, मैले मेरो नानीलाई पनि देखेँ तरै पनि म जान्दिनँ भने यति साह्रो आनन्द, यति साह्रो आनन्द। अनि म चाहिँ अब चाहिँ म फर्केर जान्दिनँ, म चाहिँ यहीँ बस्छु भन्ने कुराहरू मैले मेरो पितालाई भनेँ। तर के भयो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले मलाई मेरो दौडलाई देखाउनु भयो, मेरो यात्रालाई देखाउनु भयो। अनि मेरो यात्रा चाहिँ अझै पनि बाँकी छ, अझै पनि धेरै यात्रा लामो छ भन्ने कुरालाई देखाउनु भयो। अनि स्वर्गमा कसै पनि आफ्नो दौडलाई नसिद्धाइकन हामी स्वर्गमा प्रवेश गर्न सक्दैन रहेछौँ, हामी त्यहाँनिर बस्न सक्दैन रहेछौँ। अनि हामी आफ्नो जब हामी हाम्रो दौडलाई सिद्धाउँछौँ तब मात्र हामी स्वर्गमा त्यो ठाउँलाई पाउँदो रहेछौँ। अनि मेरो दौड चाहिँ सिद्धिएको थिएन, मेरो यात्रा चाहिँ लामो थियो, अनि प्रभुले त्यो कुरालाई देखाउनु भयो। अनि म मेरो शरीरमा फर्किआउने मेरो समय भयो। तर पनि मलाई यति बेला मैले प्रभुलाई भने, प्रभु म चाहिँ जान्दिनँ, प्रभु म चाहिँ जान्दिनँ नि, अब म यहीँ बस्छु नि भन्ने कुराहरू मेरो उयोबाट मैले मेरो पितासँग भनिरहेको थिएँ।
जसै उसले यो कुराहरू भनिरहेको थियो कि यो कुरा चाहिँ म पनि त्यहाँनिरै थिएँ अनि मैले पनि त्यो कुरालाई विटनेस गरिरहेको थिएँ कि उसले त्यो उसको मुखले नै त्यो कुराहरू भन्दै थियो कि म जाँदिनँ, म जाँदिनँ प्रभु प्लिज म यहीँ बस्छु नि भन्ने कुराहरू, यो कुराहरू उसले भनिरहेको थियो। अनि यो कुरा चाहिँ मैले मेरो आँखाले पनि विटनेस गर्न पाएको छु।
अन्तमा परमेश्वरले एउटा यो दार्जिलिङ भेगको लागि अनि सिक्किमको लागि केही कुराहरू प्रभुले पठाउनु भएको छ, केही कुराहरू बताउनु भएको छ, जुन कुरा चाहिँ धेरै गहिरो छ। अनि आजको दिनमा सबै कुरा वृत्तान्त म भन्न सक्दिनँ। अनि हामी यसको लागि चाहिँ मैले मेरो मेन्टरलाई भनेको छु। अनि हामी मेन्टर अनि हामी वेकअप मिनिस्ट्री सबै सम्पूर्ण टिम मिलेर हामी अझै पनि स्टिल हामी प्रेयर गर्दैछौँ। अनि हामी कसरी यो त्यो ठाउँहरूमा हामीले लगेर जानुपर्ने अनि कसरी हामी यो चाहिँ हामीले मण्डलीमा नै हामीले भन्ने कोसिस गरेका छौँ। अनि हामी प्रार्थनामा छौँ अनि कसरी लानुपर्ने हामी स्टिल हामी प्रार्थना गरिरहेका छौँ। अनि हामी निवेदन गर्छौँ हजुरहरूले पनि यो कुरालाई प्रार्थनामा उठाइदिनुहोस् भनिकन।
म आफै पनि त्यो ठाउँमा विटनेस भएको कारणले गर्दाखेरि अझै कति कुराहरू, अझै कति भागहरू छोडिएको छ। अनि म आशा गर्छु हामीले आउने दिनहरूमा पनि हामीले यो एपिसोडलाई हामी अगाडि बढाउनेछौँ भनेर। Thank you so much, Brother Philip and Sister Jerusha, specially हाम्रो एन्टायर वेकअप मिनिस्ट्रीलाई हजुर सबैजनाले प्रेयरमा याद गरिदिन हामी अनुरोध गर्दछौँ। हुन्छ।